हेलो साथीहरू, नमस्कार साथीहरू सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू, मेरो पनि ठिकै छ साथीहरू। Welcome to my new video साथीहरू, न्यू भ्लग साथीहरू। र आजको भिडियोको टपिक के छ भने साथीहरू, र हामी यदि नेपालदेखि मलेसिया आउन, मलेसियादेखि लगायत अरू जुनसुकै देशमा भिजा लगाउन जान चाहनुहुन्छ भने कुन मेन पावर खोज्ने, कसरी के गर्ने, सबै प्रोसेस म बताउने छु साथीहरू है। तपाईँहरू यदि वैदेशिक रोजगारको लागि विदेश आउन चाहनुहुन्छ भने साथीहरू, एक्ज्याक्ट तपाईँहरूले सबैभन्दा पहिले कुनै एजेन्ट समात्नु हुँदैन है। एजेन्ट समात्नु हुँदैन। एजेन्ट समातेपछि तपाईँहरू सिधा डुब्नुभयो क्या। एजेन्ट समातेपछि डुब्नुभयो साथीहरू। किन भन्दाखेरि साथीहरू, लगभग तपाईँहरू काठमाडौँ आउनुहुन्छ भने एजेन्ट किन समात्नु? डाइरेक्ट तपाईँहरू काठमाडौँमा धेरै मेन पावरहरू छन् क्या साथीहरू, धेरै मेन पावरहरू। तपाईँहरूले अब सजिलोको लागि तपाईँहरूले एजेन्ट समात्नुहुन्छ अनि एजेन्ट समातेपछि तपाईँहरूलाई नै घाटा हो। किनकि साथीहरू, काठमाडौँमा धेरैहरू मेन पावरहरू छन् र धेरै मेन पावरहरूले जुनसुकै देशमा पठाउँछन् होइन। डाइरेक्ट तपाईँहरूले मेन पावरदेखि भिजा लगाउनु भने तपाईँहरूलाई सजिलो हो। अनि पछि तपाईँहरूलाई विदेशमा आएपछि कुनै समस्या पऱ्यो भने कुनै पनि जिम्मेवारी भनेको मेन पावर हुने हो है। कुनै पनि जिम्मेवारी भनेको मेन पावर हुने हो। र तपाईँहरूले साथीहरू कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने विषयमा है। तपाईँहरूले साथीहरू सिधा अब हामी त अब गाउँघरमा बस्ने मान्छे होइन, तपाईँहरू काठमाडौँ आउनुहुन्छ भने सकेसम्म तपाईँहरूले राम्रो मेन पावर खोज्नु होला। धेरै ठाउँमा छन्, तपाईँहरूलाई सामाखुसीमा छन्, जुनसुकै ठाउँमा छन् मेन पावरहरू होइन। तपाईँहरूले मेन पावर कहाँदेखि खोज्न सक्नुहुन्छ भने तपाईँहरूले वैदेशिक रोजगारी एप्स भन्ने छ होइन, एप्स भन्ने छ, त्यहाँदेखि तपाईँहरूले हरेक मेन पावरहरू तपाईँहरूले भेटाउन सक्नुहुन्छ। हरेक मेन पावर नि भेटाउन सक्नुहुन्छ, त्यहाँ डिमान्ड नि भेटाउन सक्नुहुन्छ, सेलरी सबै इन्फर्मेसन दिएको हुन्छ, त्यहाँनिरबाट तपाईँहरूले इन्फर्मेसन लिन सक्नुहुन्छ है साथीहरू। तपाईँहरूले मेरो भिडियो क्वालिटी राम्रो नहोला, बोल्ने शैली राम्रो नहोला, तर पनि तपाईँहरूलाई म एक्ज्याक्ट राम्रो आइडिया दिन्छु है। तपाईँहरूले त्यहाँ वैदेशिक रोजगार एप्स भन्ने छ, त्यहाँदेखि पाउन सक्नुहुन्छ मेन पावरको होइन, मेन पावरको इन्फर्मेसन, लोकेसन होइन, कुनै पनि कम्पनीको डिमान्ड होइन, डिमान्डहरू, अनि प्लस तपाईँहरूको त्यो कम्पनीमा कस्तो सेलेरी छ, कति घन्टा ड्युटी के भनेर त्यो तपाईँहरूले नेपाल सरकारदेखि स्वीकृत भएको हुन्छ क्या साथीहरू, डिमान्डहरू हुन्छ होइन, त्यहाँदेखि तपाईँहरूले पाउन सक्नुहुन्छ। तपाईँहरूले यदि एजेन्ट समातेर त्यत्रो धेरै धेरै खर्च गर्न चाहनु हुँदैन भने है, तपाईँहरूले खर्च ए म एजेन्टलाई दिन्छु, एजेन्टले सबै चिज गरिदिन्छ भने त्यो तपाईँहरूको हातको कुरा हो। तर म एक्ज्याक्ट कुरा बताउँछु, तपाईँहरूले लगभग नेपालमा धेरै त होइन, कुनै कुनै मेन पावरहरूले तपाईँहरूले यदि मलेसिया, साउदी, कतार जुनसुकै खाडीकोहरू होइन, जस्तै मलेसिया भयो, त्यहाँ कुनै कुनै मेन पावरहरूले तपाईँहरूले बुझ्नुभयो भने तपाईँहरूले, नभए म अर्को भिडियो बनाउँछु, कुनै कुनै मेन पावरहरूले तपाईँहरूले फ्री भिजा फ्री टिकट दिन्छ है, फ्री भिजा फ्री टिकटमा पठाउँछ। किनकि म पनि फ्री भिजा फ्री टिकटमै आएको हो क्या साथीहरू मलेसिया। प्रायः मेरो भिडियो हेर्ने साथीहरूलाई थाहा नै छ, म फ्री भिजा फ्री टिकटमै आएको मलेसिया। र साथीहरू म फ्री भिजा फ्री टिकटमै आएको मलेसिया होइन, त्यो भएर कुनै कुनै मेन पावरहरूले तपाईँहरूलाई फ्री भिजा फ्री टिकटमा मलेसिया होइन, साउदी, कतार होइन, अब दुबईहरूमा पठाउँछन् होइन। र तपाईँहरूले बुझ्नुभयो भने मात्रै है, बुझ्नुभयो भने मात्रै, अब तपाईँहरूले मेन पावरमा गएर बुझ्नुभयो भने होइन, तपाईँहरूले टिकटक मार्फत अहिलेको सोसियल मिडिया साथीहरू, सोसियल मिडिया भनेको हरेक जानकारी पाउन सकिन्छ कि। हामी अल्छी गरिन्छ, रिल्स हेरिन्छ, दुनियाँ थरी हेरिन्छ, त्यो गर्नु भन्दाखेरि तपाईँहरूलाई सम्बन्धित ठाउँमा जाने हो भने त्यो विषयमा तपाईँहरूले एकदम राम्रो जानकारी लिनुभयो भने तपाईँहरूको लागि राम्रो हो, तपाईँ हाम्रै लागि राम्रो हो क्या साथीहरू। तर कस्तो भन्दाखेरि तपाईँहरूले कुनै कुनै मेन पावरले फ्री भिजा फ्री टिकटमा पठाउँछ। म अर्को भिडियो बनाउँछु यसको बारेमा तपाईँहरूको लागि। र तपाईँहरूले त्यो मेन पावरदेखि भिजा लगाउनु भयो भने तपाईँहरूलाई त्यति एजेन्टलाई तिर्ने पैसा यो त्यो यताउति पनि पर्दैन होइन। तपाईँहरूले बुझ्नुभयो भने, तपाईँहरूले सकेसम्म मेन पावरमा गएर बुझ्नुभयो भने के हुन्छ भन्दा तपाईँहरूलाई पछि वैदेशिक रोजगारका लागि गएपछि तपाईँहरूलाई कुनै समस्या तपाईँको मेन पावरले हेर्ने हो होइन, कुनै एजेन्टले हेर्ने त्यो भनेको तपाईँ थर्ड पर्सन हो के, तपाईँ अनि मेन पावरको बिचमा एउटा थर्ड पर्सन हुन्छ, उसले भनेको हरेक चिज प्रोसेस गरिदिन्छ होइन, यो ठाउँमा जानु, यो गरिदिनु, अरे तपाईँहरूको पासपोर्ट राखिदिन्छ अनि उसले गरिदिन्छ त।
नगरिदिने होइन होइन। अब हामी गाउँघरदेखि आएको थाहा हुँदैन, अब के हुँदैन, अब ठाउँ चिनिँदैन, मेन पावर चिनिँदैन होइन, बोल्न जानिँदैन। त्यो भएर पनि तपाईँहरूले सकेसम्म साथीहरू वैदेशिक रोजगारको लागि आउनुहुन्छ भने बुझेर, राम्ररी बुझेर मेन पावरमा होइन, बुझेर आउनुहोला तपाईँहरूले। किनकि मेन पावरमा भनेको तपाईँहरूले एक्ज्याक्ट सबै चिज इन्फर्मेसन दिन्छ। मेन पावरमा पनि यहाँ धेरै मलेसियामा यदि आउने साथीहरूले धेरै धेरै बुझेर आउने साथीहरूले धेरै धेरै राम्रो सेलेरीहरू खाने साथीहरू छन्। लगभग 3000, 3500, 4000, 4100 थाप्ने सेलेरी थाप्ने साथीहरू पनि छन्। तर बुझेर आउनु पर्यो है, बुझेर आउनु पर्यो। र अलिकति तपाईँहरूले बोल्न सक्ने होइन, अलिकति इङ्ग्लिस बोल्न सक्ने हो भने तपाईँहरूले यसो मेन पावरहरू फ्री भिजा फ्री टिकटको मेन पावरहरू खोज्नुभयो भने इन्टरभ्यू, प्री इन्टरभ्यू अनि pre interview final interview pass गरेर तपाईँहरू फ्री भिजा फ्री टिकटमा पनि आउन सक्नुहुन्छ होइन। फ्री भिजा फ्री टिकटमा पनि आउन सक्नुहुन्छ त्यो अहिले। तर हामीलाई के लाग्छ भन्दा ए 2-3 लाख रुपियाँ तिरिन्छ गइन्छ यो त्यो भन्दाखेरि 3 लाख रुपियाँ तिर्न सजिलो लाग्छ। र यसो बुझ्न कहीँ यतो साथीभाइसँग बुझ्न होइन, मेन पावरहरूमा गएर बुझ्न तपाईँहरूलाई अल्छी लाग्छ। त्यो भन्दाखेरि तपाईँहरूले सकेसम्म बुझ्नु होला। मेन पावरहरूमा धेरै होइन, थोरै मात्रामा फ्री भिजा फ्री टिकटमा पठाउने मेन पावरहरू पनि भेटाउन सक्नुहुन्छ होइन। म तपाईँहरूको लागि अर्को भिडियो नै बनाउने छु, फ्री भिजा फ्री टिकटमा पठाउने मेन पावरहरू पनि छन् होइन। त्यो भएर साथीहरू राम्ररी बुझेर आउनुहोला। अब तपाईँहरूले त्यत्रो धेरै धेरै पैसा खर्च नगर्नुहोला होइन। तपाईँहरूले मलेसिया आउनलाई धेरै खर्च लाग्ने भनेको त्यही 60-70 हजार रुपियाँ मात्रै हो, त्योभन्दा बढी त्यो नि लाग्दैन खर्च होइन। त्यति पनि पैसा खर्च लाग्दैन तपाईँहरूको, त्यति पनि पैसा खर्च लाग्दैन। किनकि अहिले नेपालमा अलि धेरै लुटधन्दा धेरै नै छ, त्यो भएर पनि हो साथीहरू। र राम्ररी बुझेर आउनु होला। त्यत्रो 3 लाख अहिले त 1700 बेसेक भएको छ, 3-4 लाख रुपियाँ तिरेर नआउनु होला साथीहरू होइन। सकेसम्म नतिर्नु होला त्यत्रो पैसा, बुझेर घटाएर यताउति उस गरेर आउनु होला साथीहरू। र एउटा मात्रै मेन पावर पनि छैन नेपालमा होइन, धेरैवटा मेन पावरहरू छन्, धेरैवटा मेन पावरहरू छन्, धेरैवटा, एउटा मेन पावरमा भन्दा धेरैवटा मेन पावरमा बुझ्नु होला साथीहरू। फरक फरक डिमान्डहरू हुन्छन्, फरक फरक सेलेरीहरू हुन्छन्। त्यो भएर साथीहरू, किनकि अहिले त मलेसियाको त तपाईँहरूको 1700 बेसिक नै हो होइन। तर पनि मैले भिडियो बनाएको छु साथीहरू र भिडियो अपलोड गर्नेछु। अब हरेक मलेसियाको बारेमा इन्फर्मेसन भिडियोहरू अपलोड गर्नेछु तपाईँहरूको लागि। त्यही हो साथीहरू, भिडियो हेर्नुहोला, साथ दिनुहोला। यही थियो साथीहरू। धेरै मलेसिया आउन चाहनुहुन्छ, धेरै पैसा खर्च गरेर नआउनुहोला। तपाईँले सोचे जस्तो र तपाईँले सोचे जस्तो नहुन सक्छ, मेन पावरले भने जस्तो पनि नहुन सक्छ। त्यही भएर बुझेर आउनुहोला साथीहरू। त्यही हो, म इन्फर्मेसन भिडियोहरू बनाइराख्नेछु तपाईँहरूको लागि। भ्लग भिडियोहरू मार्फत तपाईँहरूलाई म इन्फर्मेसन प्रदान गर्नेछु साथीहरू। र आजको भिडियो यहीँ अन्त्य गरौँ साथीहरू। भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला, इन्फर्मेसन भिडियो है।